नमस्ते, म राजबल्लभ कोइराला। तपाईँहरू यतिखेर लगअन गर्दै हुनुहुन्छ nepalisite.com।
Rajji, यतिखेर केमा व्यस्त हुनुहुन्छ? नेपाली साइट भिजिट गर्नेहरूलाई जानकारी गराउनु न।
यतिखेर मलाई मन परेको डबिङ भइरहेछ, प्रीतिको फुलको पनि डबिङ, पोस्ट प्रोडक्सन र स्वरको प्रमोसनमा चाहिँ व्यस्त छु र केही चलचित्रहरूको अफर छ, अब हेरौँ कुन सुरु गर्ने कस्तो गर्ने त्यही सोचमा छु म अहिले।
तपाईँले best actor in negative role award पाउनुभयो, सम्झना डिजिटल अवार्ड।
हजुर हजुर।
त्यो अवार्ड पाइसकेपछिको जिम्मेवारीहरू कसरी वहन गरिरहनु भएको छ?
मेन चिज त अब मलाई अलिकति रमाइलो पनि लाग्छ, किन भन्दाखेरि कामको मूल्याङ्कन कतिखेर चाहिँ अभिनय राम्रो हुन्छ, चलचित्र असफल भइदिन्छ, कहिले कहिले चलचित्र सफल हुन्छ तर अभिनय एभरेज हुन्छ। त्यो सवालमा चाहिँ अब बेस्ट एक्टर इन नेगेटिभ रोलबाट चाहिँ जुन अवार्ड दिनुभयो, I'm very grateful कि तपाईँहरूको साथ, तपाईँहरूको माया र एउटा कामको मूल्याङ्कन, यो तिनवटा कुरालाई म हेर्छु र अब अझै बढी काम गरौँ र अझ बढी सशक्त अभिनय दर्शकहरूलाई चाहिँ देखाउँ, त्यही विश्वास राखेको छु मैले।
19वटा चलचित्रमा अभिनय गरिसक्नुभयो यतिखेर।
हजुर।
अब चलचित्रहरू छनौट गरेर मात्र खेल्ने त्यस्तो सोच छैन?
होइन, नेपालमा कस्तो छ भन्दाखेरि त्यो नेपालमा चाहिँ पोसिबल हुँदैन, किन भन्दाखेरि राम्रो चलचित्रहरू दुई तिनवटा मात्रै गर्छु भने त्यो चलचित्रहरू दर्शकहरूमा कहिले कहिले पुग्ने होइन। नेपालको दुईवटा अडियन्सहरू छ, अब एउटा अडियन्सको लागि प्यारलल नेपाली मुभीमा त्यो चलचित्र पनि गर्ने, त्यो अडियन्स पनि समात्ने, र मेन स्ट्रिम अडियन्सहरू जुन अडियन्सहरूले नेपाली चलचित्रलाई अहिलेसम्म बचाइराख्नु भएको छ त्यो चलचित्र पनि गर्ने, कमर्सियल नेपाली मुभी, किन भन्दाखेरि हाम्रो आइडेन्टिटी त्यस्तै चलचित्र भएको हुनाले। तर आफ्नो काम सिन्सियरली गर्ने, आफूले गर्न सक्ने परिवर्तन चाहिँ मेकरहरूलाई गराउन लाउने होइन, भन्न लाउने, त्यो चाहिँ पोसिबल छ। तर अब छानेर भनेर नेपालमा चाहिँ अब एकदमै झुर चाहिँ गर्नु भएन, तर सर्टेन चिजहरूमा चाहिँ आफ्नो उपस्थितिले प्रभाव चाहिँ पार्नुपर्छ जस्तो मलाई लाग्छ। छानेरै गर्न चाहिँ एकदमै गाह्रो छ, त्यो त्यसरी सर्भाइभ हुन गाह्रो छ। नेपाली चलचित्रहरू पनि कम बन्छन् र कलाकारहरू सर्भाइभ हुन झन् गाह्रो छ।
तपाईँ आफ्नो समकालीन नायक नायिकाहरू बिचको प्रतिस्पर्धा कतिको महसुस गरिरहनु भएको छ यतिखेर?
मलाई चाहिँ प्रतिस्पर्धा आफूले आफूलाई नै प्रतिस्पर्धीको रूपमा हेर्छु म। अब अरूसँग मेरो प्रतिस्पर्धा हुँदैन, किन भन्दाखेरि अरू म होइन, होइन। अब प्रतिस्पर्धा गर्नको लागि त 6 महिनासम्म एउटा कोठामा बसेर एउटै डाइट खाएर अनि लड्न उत्रिन पऱ्यो, किन भन्दाखेरि त्यहाँ क्षमता पनि एउटै हुन्छ, क्यालिबर अनि पोटेन्सियल पनि एउटै हुन्छ। तर अहिले अब कुनै कलाकार चाहिँ अब they come from a different school of thought, म पनि अब डिफ्रेन्ट किसिमबाट आयो, एकअर्कालाई चाहिँ बरु हामी योगदान गर्नुपर्छ, प्रतिस्पर्धाभन्दा पनि सपोर्ट गर्नुपर्छ भन्ने मान्यता मेरो हो। तर प्रतिस्पर्धा भनेको मसँग मेरो स्वयं हुन्छ होइन। अब हरेक नयाँ चलचित्रमा पुरानो चलचित्रभन्दा सशक्त किसिमबाट आउनुपर्छ भन्ने मेरो मान्यता हो र म अरूसँग प्रतिस्पर्धा हुन्छ भन्ने मान्दिनँ पनि र सोच्दिनँ पनि।
तपाईँ अलिक डाइनामिक नायक हुनुहुन्छ, कविता पनि लेख्नुहुन्छ, छापिएको पनि छ।
हजुर
वेबसाइट भिजिट गर्ने, nepalisite.com लगइन गर्ने तपाईँको फ्यानको लागि एउटा कविता।
हजुर। यतिखेर चाहिँ एउटा घाम शीर्षकमा चाहिँ कविता म सेयर गर्न चाहन्छु। उनीहरूको फेसबुकमा मेरो टन्न कविताहरू छ। घाम शीर्षक एउटा सानो कविता। आजको सूर्योदय निकै सुन्दर थियो, सुन्दर सूर्योदय सँगसँगै मिठो तिमी सम्झिए र तिमीलाई सम्पर्क गर्ने प्रयत्न गरेँ, तिमी सम्पर्कमा आएनौ। दिनभरि मैले देखेको तिमीले देखिनौ, मैले बुझेको तिमीले बुझिनौ, मैले सोचेको तिमीले सोचिनौ। अहिले साँझमा सूर्यास्त भइसकेपछि मलाई घाम देखाइदेऊ भन्छौ, तिमी नै भन म घाम कहाँबाट ल्याउँ।
वाह, सुपर। nepalisite.com visit गर्ने हाम्रो आदरणीय चलचित्र प्रेमी महानुभावको लागि तपाईँका आगामी हेर्नै पर्ने रिलिजको सङ्घारमा रहेका चलचित्र छन् भने इन्फर्मेसन दिनुहोस् न।
मेरो कामको हिसाबमा र ओभरअल चलचित्र बनेको हिसाबमा चाहिँ राम्रा चलचित्रहरू जस्तो किन लाग्छ माया, फुल, प्रीतिको फुल पनि रमाइलो चलचित्र छ, त्यो पनि राम्रो किसिमबाट प्रस्तुत गरिएको चलचित्र हो। अनि त्यसपछि पल, कर्ण शाक्यको पल भन्नेमा पनि एकदम फरक किसिमको चलचित्र छ त्यो। किन फरक भन्दाखेरि अब मध्यान्तरपछि त्यही कथा चाहिँ कन्टिन्यू हुन्छ अन्य चलचित्रमा, तर यसमा चाहिँ एउटै कथा तर दुईटा दृष्टिकोणबाट सुरु भएको छ। अब मध्यान्तरसम्म आइपुग्दाखेरि फेरि हामी रिवाइन्ड भएर फेरि अगाडिबाट नै सुरु गर्छौँ, यस्तो किसिमको फरक छ। त्यही हो ओभरअल। अनि अर्को रमाइलो चाहिँ मलाई मन पऱ्यो भन्ने चलचित्र पनि, मैले हरेक चलचित्रहरू चाहिँ मलाई मनपर्छ। अब तपाईँहरूलाई पनि अब मनपर्छ भन्ने चाहिँ मेरो सोचाइ त छैन, तर मूल्याङ्कन चाहिँ गरिदिनुपर्छ। नेपाली चलचित्र कसरी प्रोग्रेस भइरहेछ, कुन निर्देशकको दृष्टिकोण कस्तो छ भनेर चाहिँ फुर्सदले भ्याएसम्म र पैसाले भ्याएसम्म चाहिँ हेर्नुपर्छ।
नेपाली साइट.कमको लागि टाइम दिनुभयो राजबल्लभ कोइरालाजी, thank you so much.
Thank you sir, thank you.